नमस्कार साथीहरू, तपाईहरुलाई शब्द एकेडेमीमा स्वागत छ। आज म वैशाख 26 गतेको गोरखापत्रमा प्रकाशित ज्ञानसागर पृष्ठ अन्तर्गत वस्तुगत प्रश्नोत्तर पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, बीमा समितिले बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतलाई 6 महिनाको कुलिङ पिरियडको व्यवस्था कहिलेदेखि लागू गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख 23 गते। प्रश्न नम्बर 2, यातायात क्षेत्रमा रहेको सिन्डिकेट तोड्ने सम्बन्धमा सरकार र यातायात व्यवसायबीच कहिले सहमति भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख 23 गते। प्रश्न नम्बर 3, कृषि, भूमि व्यवस्था र सहकारी मन्त्रालयले 58 बुँदे मार्गचित्र कहिले सार्वजनिक गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख 23 गते। प्रश्न नम्बर 4, नेपालमा वाणिज्य बैंकमा पहिलो महिला प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्ने महिला को हुन्? उत्तर रहेको छ शिवादेवी काफ्ले। प्रश्न नम्बर 5, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राष्ट्रपतिका रूपमा चौथो कार्यकालका लागि कहिले शपथ लिएका हुन्? उत्तर रहेको छ सन् 2018 मे 7। प्रश्न नम्बर 6, प्रवृत्तिगत कमजोरी बिस्तारै चरित्रगत कमजोरीमा बदलिन्छ भन्ने विचारक को हुन्? उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 7, जतिसुकै अँध्यारो क्षणमा पनि माया र विश्वास सम्भव छ भन्ने भनाइ कसको हो? उत्तर रहेको छ जर्ज चकिरिस, उनी एक अमेरिकी अभिनेता हुन्। प्रश्न नम्बर 8, RMI flame awards 2018 र फ्लेम लिडरसिप अवार्ड्सबाट सम्मानित हुने नेपाली कम्पनी कुन हो? सम्मानित हुने कम्पनी कुन हो? यसको उत्तर रहेको छ रियल स्कुल अफ नेपाल। प्रश्न नम्बर 9, सन् 2017मा विश्वकै व्यस्त अन्तर्राष्ट्रिय हवाई रुट कुन हो? उत्तर रहेको छ सिङ्गापुर क्वालालम्पुर रुट। प्रश्न नम्बर 10, संयुक्त अरब इमिरेट्स UAEले औपचारिक रूपमा काठमाडौँमा आफ्नो राजदूतावास कहिले स्थापना गर्यो? विक्रम सम्वत 2073 वैशाख 28 गते, सन् 2016 मे 10 मा। प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय नर्सिङ दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ मे 12। प्रश्न नम्बर 12, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? उत्तर रहेको छ परिभ्रमण। प्रश्न नम्बर 13, सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? उत्तर रहेको छ नवीकरणीय। प्रश्न नम्बर 14, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? उत्तर रहेको छ अनवीकरणीय अर्थात् नन रिन्युएबल। प्रश्न नम्बर 15, कुन अधातु विद्युतको सुचालक हो? उत्तर रहेको छ ग्रेफाइट। प्रश्न नम्बर 16, मानव अधिकारका लागि संयुक्त राष्ट्र सङ्घीय उच्च आयुक्तको कार्यालय कहाँ छ? यसको उत्तर रहेको छ जेनेवा, जुन स्विजरल्यान्डमा पर्दछ। प्रश्न नम्बर 17, ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो? उत्तर रहेको छ मनसुनी वायु। प्रश्न नम्बर 18, मनसुनी वायु कति प्रकारका हुन्छन्? यसको उत्तर रहेको छ दुई प्रकारका, तिनीहरू ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन हुन्। प्रश्न नम्बर 19, प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? उत्तर रहेको छ कुलवीर थापा। प्रश्न नम्बर 20, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधान 2072 को कुन धारामा व्यवस्था गरिएको छ? उत्तर रहेको छ धारा 31 को 3। प्रश्न नम्बर 21, सबैभन्दा पुरानो वेद कुन हो? यसको उत्तर रहेको छ ऋग्वेद। यो सबैभन्दा पछि रचना गरिएको वेद अथर्ववेद हो। प्रश्न नम्बर 22, नेपालमा मेसिन रिडेबल पासपोर्ट कहिलेदेखि वितरण गर्न थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2067 साल पुस 11 गते। प्रश्न नम्बर 23, विकिरणबाट हुने ताप शक्तिको नोक्सानलाई नगण्य मानेको अवस्थामा तातो वस्तुले गुमाएको ताप शक्तिको परिमाण चिसो वस्तुले ग्रहण गरेको ताप शक्तिको परिमाणसँग बराबर हुन्छ भन्ने तथ्यले केलाई बुझाउँछ? यसको उत्तर रहेको छ क्यालोरीमेट्री सिद्धान्त। प्रश्न नम्बर 24, ब्रेल लिपिका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ लुई ब्रेल। प्रश्न नम्बर 25, विक्रम सम्वतको थालनी कसले गरेका हुन्? उत्तर रहेको छ विक्रम आदित्य। प्रश्न नम्बर 26, 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा अर्थात् ट्रपिक अफ क्यान्सर भनिन्छ भने 23.5 डिग्री दक्षिणी अक्षांश रेखालाई के भनिन्छ? उत्तर रहेको छ मकर रेखा। प्रश्न नम्बर 27, हालै मस्कोमा सम्पन्न भिडियो आर्ट फेस्टिभलमा now and after विधा अन्तर्गत अवार्ड प्राप्त गर्ने नेपाली सर्ट फिल्म कुन हो? उत्तर रहेको छ अनन्त यात्रा। यसको लेखन र निर्देशन सुनिल पाण्डेले गरेका हुन्। प्रश्न नम्बर 28, वैदेशिक रोजगारीमा जाने कामदारको मागपत्र तथा रोजगार करारनामा प्रमाणीकरण सम्बन्धमा के व्यवस्था रहेको छ? उत्तर छ सम्बन्धित देशको नेपाली दूतावास वा नियोगबाट मात्र हुने। प्रश्न नम्बर 29, गैर आवासीय नेपाली सङ्घको स्थापना कहिले भएको हो? उत्तर रहेको छ सन् 2003 अक्टोबर 11 मा। प्रश्न नम्बर 30, विश्व रेडक्रस दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ मे 8। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।